प्रश्नको सामनै गर्न चाहिँ नि सकिरा छैन अहिले। हेर्नुहोस् त, मैले हेरेको छु कि मैले हिजो मात्र 3-4 वटा हेरेँ। प्रश्न सोध्यो कि त्यसको
भागिहाल्ने।
तपाईँको सन्तुष्टि दिने जवाफै छैन र सकभर चाहिँ नि त्यो जवाब पनि दिन नपरोस्। यस्ता पात्रहरू चुनावी अभियानमा चाहिँ दौडी फेरि अर्को दुर्भाग्यलाई त निम्ताउँदै छैनौँ भन्ने जस्तो पनि कता कता चाहिँ भान हुन्छ। प्रोजेक्ट गरिएको प्रधानमन्त्रीको क्यान्डिडेटलाई नै आरोप चाहिँ नि लाउने गरेको छ।
हो हो, त्यो त उहाँहरूले पनि स्पष्टीकरण दिनु पर्यो, हामी होइनौँ भनेर पुष्टि गर्न सक्नु भएको छैन अहिलेसम्म।
त्यो हिसाबले पनि छैन चाहिँ कोही कसैले पनि बोलेको छैन।
आरोप लागेपछि जवाब समेत दिनु भएको छैन।
मैले तपाईँकै मिडियामा हो कता मैले यो कुरो बोलेको छु। उहाँहरूमाथि प्रशस्त चाहिँ नि पश्चिमाहरूको चाहिँ नि आरोप लागेको छ होइन, विभिन्न काउन्सिलसँग आबद्धता भन्ने कुरो पनि बाहिर आएको छ।
आरोपहरू।
तर त्यति बाक्लिएर चाहिँ नि आरोप लाग्दा पनि कसैले पनि खण्डन गरेको छैन। खण्डन गर्ने बित्तिकै आफ्नो चाहिँ नि अब गार्जेन रिसाउने हो कि भन्ने पनि होला त, नभए त खण्डन त चाहिँ आउँथ्यो होला नि त।
हो हो
सानो सानो कुरामा खण्डन गर्ने व्यक्तिहरू अभिव्यक्तिले होइन, फेरि सोसियल साइडबाट खण्डन गर्ने व्यक्तिहरूले यत्रो आरोप आउँदा पनि चाहिँ बोलेका छैनन्।
हो हो, यसका पछाडि शङ्का गर्नुपर्ने ठाउँ छन्, शङ्कालाई बल पुर्याएको छ यसले, उहाँहरू आफ्नै प्रवृत्तिले
अब यो के हो हेर्नुहोस्। हो, त्यो शङ्कालाई बल चाहिँ नि पुर्याएको छ। हो, त्यही भएर पनि छिमेकीहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि एकदमै गम्भीर छ। भेल छ हेर्नुहोस्, त्यो भेल चाहिँ नि मतको रूपमा बाकसमा कन्भर्ट भएर आउलान् नआउलान् हेरौँ है।
कन्भर्ट हुन्छ कि हुँदैन,
तर कसैलाई त्यो मा अन्तिममा भनौँ न, अन्तिम अन्तिम बेलामा उहाँको पक्षमा चाहिँ नि माहौल बनेन भने उहाँ हार्ने निश्चित भयो भने त्यहाँ चाहिँ चुनाव हुन सक्दैन भन्ने कुरा आछ होइन।
दोस्रो पाटो भयो।
त्यही भएर मैले भन्छु नि अहिले एउटा झिल्को नै काफी छ कि झिल्को नै एउटा बहाना चाहिँ नि सबैलाई चाहिएछ। पुरानालाई के पुरानामा पनि फेरि गगनजीहरू होइन नि, फेरि गगनजी त नयाँ नयाँ चाहिँ नि एउटा चाहिँ नि रूपमा चाहिँ आइसक्नु भएको छ अहिले।
हो हो,
हो, अहिले प्राइम मिनिस्टरको रूपमा अगाडि सारिएका पात्रहरूमा मलाई त उहाँ जतिको भरपर्दो कोही पनि लाग्दैन।
म अघि सारिएका म्याचुअर।
फेरि अर्को दुर्भाग्यलाई त निम्ताउँदै छैनौँ भन्ने जस्तो पनि कता कता चाहिँ भान हुन्छ।
जस्तो झापा क्षेत्र नम्बर 5लाई जुन किसिमले चासोका रूपमा हेरेको छ र सुरक्षाका दृष्टिकोणले पनि संवेदनशील, किनकि त्यहाँ दुईजना हेभीवेट अलिक क्रेज भएका, एकजना चाहिँ धेरै पटक चुनाव जितेको त्यहाँबाट, अर्को चाहिँ अहिले देशभर एक किसिमले अहिले हामीले संवाद पनि गऱ्यौँ, बाक्लो जनलहर भएको बालेन शाह हुनुहुन्छ। त्यो क्षेत्रलाई निकै संवेदनशील, निकै चासोका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरेको क्षेत्र हो निर्वाचन क्षेत्र।
हेरिरहेको छ। हो हो,
अझ कतिपयले के पनि भन्छन्, भू राजनीतिमा पनि त्यहाँ अमेरिका र चिनको लडाइँ हो भनेर पनि भन्न भ्याउँछन् भन्नेहरूले, होइन? त्यो कुरालाई अलिक पर छोडौँ हामी। तर सुरक्षाका दृष्टिकोणले तपाईँले चाहिँ त्यहाँ चुनौती के देख्नु भएको छ भन्नु त? हामीले ओलीको कुरा गरिसक्यौँ, उनी चुनाव हार्ने परिस्थिति आयो भने जे गर्न पनि तयार हुन्छन् भन्ने संवाद पनि गरिसक्यौँ।
त्यस्तो बाक्लो चाहिँ नि टिप्पणीहरू सुनिन्छ अहिले है। उहाँ चाहिँ चुनावमा अन्तिममा भनौँ न, अन्तिम अन्तिम बेलामा उहाँको पक्षमा चाहिँ नि माहौल बनेन भने उहाँ हार्ने निश्चित भयो भने त्यहाँ चाहिँ चुनाव हुन सक्दैन भन्ने कुरा आछ होइन। त्यही भएर मैले भन्छु नि अहिले एउटा झिल्को नै काफी छ कि झिल्को नै एउटा बहाना चाहिँ नि सबैलाई चाहिएछ। पुरानालाई के पुरानामा पनि फेरि गगनजीहरू होइन नि, फेरि गगनजी त नयाँ नयाँ चाहिँ नि एउटा चाहिँ नि रूपमा चाहिँ आइसक्नु भएको छ।
हो हो,
अब उहाँको पनि फेभरमा तपाईँले हेर्नु भएकै होला लहर अहिले धेरै, मैले त अपेक्षा गरेँ भन्दा पनि बढी रहेछ एकदमै उहाँको नेतृत्व।
बढी,
उहाँको नेतृत्वलाई धेरै जनताहरूले आश पनि गरिरहेछन् अहिले हेर्नुहोस् है।
किनकि अबको आवश्यकता कसैले मानुन् या नमानुन्, यद्यपि हामीले भन्न मिल्ला या नमिल्ला, तर आवश्यकता गगनको पुस्ता हो, होइन?
हो,
त्योभन्दा पछाडिको पुस्ता हो।
अहिले प्राइम मिनिस्टरको रूपमा अगाडि सारिएका पात्रहरूमा मलाई त उहाँ जतिको भरपर्दो कोही पनि लाग्दैन फेरि।
म अघि सारिएका म्याचुअर, सबैभन्दा योग्य पनि, अब्बल पनि, निखारिएको पनि।
हो, एकदमै। 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति, आफ्नो अभिभावक, 2 पटक पार्टी सभापति भएको व्यक्तिसँग विद्रोह गरेर चाहिँ आउनुभयो। हेर्नुहोस्, कसै कुनै अन्य त्यो एज ग्रुपको नेतामा त्यो छ, त्यो आँट छ, त्यो हिम्मत छ।
कुनै दलको नेताले गर्न सकेन।
हेर्नुहोस् त, त्यसरी जोखिम लिएर काङ्ग्रेसलाई बाहिर निकालेर के अरे टेकअप गर्नुभयो विद्रोह गरेर, तर सेफली चाहिँ नि पार्टीलाई ल्यान्ड पनि गराउँदै हुनुहुन्छ अहिले हेर्नुहोस् है।
तर जसरी अहिले बालेन शाह भनौँ या रवि लामिछानेलाई गगन थापासँग तुलना गरेर चाहिँ हेरिन्छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ भन्नु त?
ए तुलनै छैन, तुलनै छैन, कहाँ त्यो तुलनै छैन।
गगन थापा ग्राउन्ड लेभलबाट सङ्घर्ष गरेर
सडकबाट राजनीति गरेर आएको व्यक्ति हो होइन। धेरै कुराहरू नेपालको माटोलाई राम्रोसँग चिनेको हैन, धेरै हावाहुरी हैन, हुन्डरीमा चाहिँ नि के अरे मेहनत गरेर आएका पात्र हुन् उनीहरू। कहाँ अहिलेको नयाँसँग चाहिँ नि उहाँको तुलना गर्नै मिल्छ जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्
देश अब राजनीतिक रूपमा तपाईँको आस्था अन्य ठाउँमा होला या अरूप्रति होला नहोला, त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीका रूपमा अघि सारिएका सबैभन्दा उपयुक्त तपाईँलाई अझ भनौँ गगन या रवि लामिछाने या बालेन चुन्नु पर्दा तपाईँले चाहिँ कसलाई
हजुर, होइन ऊ के अरे गगन थापा नि, त्यसमा कुनै कुनै शङ्कै छैन।
तपाईँको रजत
तपाईँको बालेनजी मलाई के लाग्छ भने एकदमै त्यो के अरे भ्रष्टाचारको आरोपबाट उहाँ मुक्त हुनुहुन्छ। कुनै पनि ठुला दलले बालेन शाहले भ्रष्टाचार गरेका छ है भनेर भन्न सक्दैन। नभए अहिलेको यो के अरे तपाईँको वाह वाह भइरहेको बेलामा होइन यस्ता चिज त चुनावको लागि त एकदम ऊ हुन्छ नि, मसला हुन्छ नि, पाएका छैनन् नि।
ल्याउँथ्यो होला नि मसला।
त्यो उहाँमा चाहिँ त्यो बल चाहिँ नि मैले देख्छु कि। तर प्राइम मिनिस्टरको लागि म उहाँलाई आजको मितिमा त्यो पदको लागि फिट हो भन्ने पात्र चाहिँ म मान्दै मान्दिनँ।
बालेन शाह, रवि लामिछाने
बालेन शाह, रवि लामिछानेजीको त प्रारम्भिक अब उहाँलाई त अब प्राविधिक समस्या छ, उहाँको त अब कुरा गर्नु र नगर्नु कसको होइन।
मुद्दै छ, तर गगन थापासँग उहाँको मिल्छ रवि लामिछानेको?
तपाईँको राजनीतिमा कहिले कोही पनि शत्रु र मित्र त चाहिँ हुँदैन। हेर्नुहोस् होइन, भोलि ए होइन सक्दैन सक्दैन होइन, त्यो त गगनजीलाई त सक्दैन, त्यो उहाँले एउटा आफ्नो व्यक्तित्व बनाइसक्नु भएको छ।
होइन, तुलना गर्नुपर्दा गगन जस्ती सक्नुहुन्न उहाँले पनि।
हुन त रविजी पनि, रवि लामिछाने छोटो समय भयो, छोटो पनि कति 4-5 वर्ष त भयो होइन। जे होस् यो समयमा उहाँ पनि औधी लोकप्रिय देखिनु भएको छ होइन। अब उहाँले जसरी जुन जुन कुराहरू बोलेर उहाँ लोकप्रिय हुनुभएको छ नि, त्यो कुरो चाहिँ नि देखाउने समय त उहाँले पाउनु भएन। गृह मन्त्रालयमा छोटो समय दुईचोटि बस्नुभयो होइन, विभिन्न आरोप प्रत्यारोप लाग्यो, त्यही बेला चाहिँ नि उहाँमाथि मुद्दा पनि लाग्यो। त्यसले गर्दा उहाँलाई ग्लिम्समा जनताले हेरेका छन्, सम्पूर्णमा चाहिँ नि रवि लामिछानेलाई हेर्न पाएका छैनन्। त्यो पनि होला अहिले यो जुन उत्साह चाहिँ नि छ नि सबैमा। मैले के भन्छु भने प्रसिद्धि उहाँहरूले आजको दिनमा सडकमा चाहिँ नि पाउनु भएको छ, सडकमा त्यो देखिएको छ। तर सिद्ध हुन, प्रसिद्ध हुनु र सिद्ध हुनुमा धेरै फरक छ। हेर्नुहोस्, सिद्ध हुन चाहिँ नि बाँकी छ।
जस्तो रवि र गगनलाई एकातिर छोडौँ, उतापट्टि पूर्वबाट हर्कको पनि एक किसिमको हुङ्कार छँदैछ होइन, अरूलाई चाहिँ गलत पुष्टि गर्न खोज्ने तर म चाहिँ राष्ट्रवादी हुँ भन्ने उनको आशय प्रत्येक स्ट्याटसमा देखिन्छ होइन। तर जनताको समर्थन चाहिँ उनलाई पनि छ पूर्वतिर, तर उनको भन्दा बढी क्रेज त बालेन या रविको नै देखिन्छ देशभरको कुरा गर्ने हो भने।
छ छ हो, छ हो हो
तर उनलाई आफू राष्ट्रवादी करार हुनु परेको छ, अरूलाई चाहिँ अपराधी या विदेशी दलाल भन्दै हिँडेका छन्। जसरी हर्क साम्पाङ चाहिँ अलिकति केही गरेको उनलाई ज्वरो आइहाल्छ उहाँ पूर्वतिर होइन। त्यो हुँदा चाहिँ जस्तो बालेन र हर्क साम्पाङ बिच तपाईँको बुझाइ के हो भन्नुहोस् त?
हजुर। मलाई त हेर्नुहोस्, हुन त दुइटै आर्थिक पारदर्शितामा दुइटै अब्बल छन्, दुइटै अब्बल छन्। अब बालेनजीको केही कुरा छ के हेर्नु, जुन कुरा चाहिँ नि अब मान्छे अलि अब तपाईँहरूले पनि देख्नुहुन्छ नि सामाजिक सञ्जालमा उहाँको प्रस्तुति होइन, उहाँको शैली अलि पाच्य खालको कहाँ छ र, देख
हो हो, एउटा धेरै बोल्ने एउटा कम बोल्ने भएको हो, एउटा बोल्दै नबोल्ने एउटा धेरै बोल्ने भएको।
बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, धेरै बोल्ने। धेरै बोल्नेमा चाहिँ नि अलिकति के छ भन्दाखेरि कन्फिडेन्ट चाहिँ नि मैले देख्छु बालेनजीमा, त्यो कन्फिडेन्ट म देख्दिनँ। हेर्नुहोस्, मैले मात्र यो टिप्पणी गरेँ होइन, धेरैले गर्छ। कन्फिडेन्ट चाहिँ नि उहाँमा छ, उहाँमा चाहिँ नि छैन। उहाँले चाहिँ नि फेस गर्नै त्यति रुचाउनुहुन्न, किन हो? त्यो व्यक्तिगत स्वभाव हो भने त्यस्तो स्वभाव नेपालको राजनीतिमा तपाईँको त्यति चल्छ जस्तो मलाई लाग्दैन। हुन त मनमोहन सिंह, भारतको मनमोहन सिंह नबोलिकनै चाहिँ नि दुई कार्यकाल चाहिँ नि उहाँले गुजार्नुभयो हो कि होइन, हामीलाई थाहा छ नि। तर अहिले तपाईँको जुन भारतको अर्थतन्त्र छ नि, त्यो अर्थतन्त्रको जग राख्ने श्रेय त चाहिँ नि मनमोहन सिंहलाई जान्छ। हेर्नुहोस्,
तर यहाँ बोल्दै नबोल्ने, बोलिहाल्यो भने पनि फेसबुक मार्फत बोल्ने तर अश्लील पनि बोल्ने, त्यो समस्या छ नि त।
हो, जनताले फेसबुकै प्राइम मिनिस्टर खोजेका होइनन्। जनताको आँगनमा जाने, जनतासँग भिज्ने, जनताले सोधेको प्रश्नको जवाब दिने होइन, जनताको समस्यालाई नजिकबाट पहिचान गर्ने हो।
जनताका बिचमा जाने।
फेसबुकबाट देशको समस्या बुझिँदैन। हेर्नुहोस्, त्यस्तो खोजेका हुन्।
व्यक्ति त उहाँ त एउटा गुणको हिसाबले त राम्रै व्यक्ति हो नि बालेनजी त, तर नेपालको राजनीतिमा फिट हुनको लागि उहाँको जुन अहिलेको मौजुदा क्यारेक्टर छ त्यसले त चाहिँ नि मान्दैन।
ओके, अन्तमा डिआई साहब, अब आज व्यक्तिको पनि अलिकति तपाईँको रोजाइसँग केन्द्रित रहेर मैले थोरै जोडेँ अन्तमा। जस्तो अर्का दुईजना पात्र छन् जो पटक पटक प्रधानमन्त्रीका रूपमा हामीले हेरिसकेका र फेरि प्रधानमन्त्री बन्छौँ भनेर तम्सिएका, जो आराम गरेर राजनीतिबाट ससम्मान बिदाई लिनुपर्ने पात्र थिए।
हजुर हजुर
जेनजी आन्दोलनले पनि त्यो भनेको हो, एउटा उद्देश्य जेनजी आन्दोलनको त्यो पनि हो कि पुराना पटक पटक सत्तामा बसेकाहरू ससम्मान बिदाई गर्ने, पार्टीभित्र उहाँहरूले नेतृत्व हस्तान्तरण गरेर उहाँहरू आराम गरून् भन्ने अपेक्षा थियो। तर उहाँहरू फेरि प्रधानमन्त्री बन्छौँ भनेर ठुला ठुला घोषणापत्र, एउटाको आउन बाँकी छ, एउटाले घोषणापत्र जारी गरेर 5 वर्षमा 5 लाख रोजगारी भन्नुभएको छ प्रचण्डले। यद्यपि उहाँ चुनाव जित्नेमा पनि अलिक विश्वस्त चाहिँ कोही छन् भने उहाँ हुनुहुन्छ, किनकि उहाँको सेभ ल्यान्डिङमा उहाँ रुकुम पश्चिम जानुभएको छ। ती दुईजनामध्ये केपी ओली र प्रचण्डमध्ये तपाईँको रोजाइ?
होइन, हाललाई 2 कि 3 चोटि प्रचण्ड पिएम हुनुभयो होइन, केपी ओलीजी 4 चोटि हुनुभयो।
हो, 3चोटि। हो।
अलि बढी राजनीतिमा केपी ओलीजीलाई देखियो उहाँभन्दा, प्रचण्डभन्दा होइन। उहाँ आन्दोलन मार्फत आउनुभएको होइन जङ्गलबाट, त्यसले गर्दा उहाँहरूलाई धेरै वर्ष लामो दिव्य वर्ष हामीले उहाँलाई हेऱ्यौँ। अब उहाँहरू अभिभावकको रूपमा बस्नुपर्छ र रोज्नै पऱ्यो भने अब दुइटै अहिलेको सन्दर्भमा चाहिँ नि मलाई चाहिँ नि दुइटै अनुपयुक्त लाग्छ।
तर रोज्नै पर्यो भने दुईमध्ये
हेर्नुहोस्, अनुपयुक्त किनभने देखिसकियो।
व्यक्तित्वका हिसाबले, व्यक्तित्वका हिसाबले।
व्यक्तित्वको हिसाबले त केपी ओलीजी नै ठिक हो, व्यक्तित्वको हिसाबले अलिकति अलि अध्ययनशील होइन देखिन्छ नि त, अध्ययन नगरिकन कसैले त्यतिको त बोल्दैन नि होइन।
हो,
त्यो हिसाबले अब त्यागको हिसाबले पनि उहाँले जङ्गलमा अब त्यत्रो नागरिकहरू हताहत भए, अब त्यो के त्याग भन्नु कि के भन्नु होइन, म त कमेन्ट गर्न चाहदिनँ। तर उहाँले पनि केपी ओलीजीले पनि त्यत्रो वर्ष होइन जेलमा बस्नुभयो। सबैको आफ्नो पुराना प्राइम मिनिस्टरज्यूहरूको, पूर्व प्राइम मिनिस्टरज्यूको आफ्नो आफ्नो लगानी छँदैछ पार्टीमा, उहाँहरूको आफ्नो हिसाबले होला, देशको लागि आफ्नो हिसाबले होला होइन, then छ।
योगदान।
तर अबको दिनमा नयाँ ऊर्जालाई चाहिँ नि हामीले प्राथमिकता दिनुपर्छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। होइन, अब त्यसमा चाहिँ नि कुनै गम्भीर चाहिँ नि विषय त्यो हिजोको जुन भयो नि त्यो हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
जस्तो हिजोको जसरी उहाँहरूले प्रस्तुति देखाउनु भयो, विगतका वर्षहरूमा सङ्ख्या चाहिँ कम हुन्थ्यो, आउने चाहिँ परम्परा नै हो र सङ्ख्या चाहिँ कम हुन्थ्यो, 3-4 जना प्रतिनिधिहरू आउने परम्परा थियो भन्ने कोणबाट पनि कतिपयले विश्लेषण गरे।
हो होइन, हिजो जति आएको थियो यो वर्ष पनि त्यति नै आउनुपर्छ भन्ने त छैन नि। यो फेरि रेगुलर हुने पनि होइन। जस्तो भारतीय आर्मीका उच्च पदस्थहरू बाक्लै आउँछन् होइन, अब बेलायतको पनि मैले पनि सम्झेसम्म होइन, मैले पनि अब हाम्रा शाही सेनाका जज साहबहरूसँग हाम्रो पनि कुराकानी हुन्छ, मैले पनि सम्झेसम्म यो धेरै लामो अवधिमा 4-5 चोटि बेलायती सेना पनि आएका छन्, अमेरिकी सेना, चिनिया सेनाहरूका चाहिँ जर्नेल त चाहिँ नि आएकै हुन्छन् होइन, विभिन्न चाहिँ अध्ययनको लागि।
हजुर,
जस्तो अहिलेको टिमले पनि अहिले यो तपाईँको के अरे इन्डो पेसिफिक कमान्डको कमान्डर चाहिँ नि यो पाँचखाल स्थित चाहिँ नि सैन्य तालिम केन्द्रको पनि निरीक्षणको लागि चाहिँ आएको हो भन्ने समाचार मैले पनि हेरेँ होइन। त्यो पाँचखालमा प्रायः जसो चाहिँ नि जर्नेलहरू चाहिँ नि आएर निरीक्षण गर्ने हेर्ने त्यो चाहिँ अभ्यासै छ विगतमा पनि होइन। अब यसलाई चाहिँ नि हामीले चाहिँ आश्चर्य चाहिँ नि एकदम ठुलो विषय चाहिँ नि बनाइदिएका छौँ। हेर्नुहोस्, आउँछन् नि, आएका पनि छन्। हाम्रो पनि त सेनाका जर्नेलहरू उच्च तहका व्यक्तिहरू विदेशमा जान्छन् नै होइन। अब तपाईँको यो विपद व्यवस्थापनको क्षेत्रमा आर्मीलाई पनि प्रति जासुसी क्षमता चाहिँ नि विकास गर्ने क्षेत्रमा, अन्य चाहिँ नि तपाईँको नन फ्याटल वेपनहरू उपलब्ध गराउने क्षेत्रमा अमेरिकाले त तपाईँको 50 करोड डलर त चाहिँ नि दिने कुरा पनि भएकै थियो होइन। यो त सैन्य चाहिँ नि सहायता हो होइन, यो सैन्य अभ्यास हो, यो जुनसुकै देशमा पनि चाहिँ नि हुन्छ।
एमसिसी मार्फत।
हेर्नुहोस्, खालि आश्चर्य हाम्रै देशमा हुन्छ खालि। हेर्नुहोस्।
ओके डिआई साहब, अब हिजोको त त्यो विषयलाई अतिरञ्जित बनाइयो, त्यो बनाउनु हुन्न थियो, केही मान्छेहरूले आफ्नो बोली बिकाउनका लागि केही सानो विषय आउनुहुन्न, उनीहरूलाई त्यो पहाडै तिललाई पहाड बनाउने प्रवृत्ति नेपाली के अरे राजनीतिमा हाबी छ।
हजुर
जसरी अहिले तर यद्यपि हिजोको विषयलाई एक ठाउँमा छोडौँ, तर भूराजनीति जटिलता भने बढ्यो होइन।
हो,
जसरी पश्चिमा गतिविधि अघि हामीले पनि संवादका क्रममा कुरा गऱ्यौँ र गर्दै पनि आएका छौँ।
हजुर,
अहिलेका केही नयाँ भनिनेहरू पात्रलाई जसलाई पश्चिमाबाट गाइडेड या अमेरिकाबाट गाइडेड भनिरहेका छौँ, त्योबाट भारत र चीन चाहिँ असन्तुष्ट छन् र सम्भवतः यति पनि चर्चा हुन थाल्यो कि चीनले अन्तिम चेतावनी समेत दिइसकेको छ भन्ने हल्ला पनि भइरहेको छ।
त्यो मैले पनि एक दुईजना व्यक्तिहरू बोलेको सुनेको थिएँ होइन। त्यसमा त्यो विषय कतिको गम्भीर विषय हो होइन, त्यो विश्लेषणकै विषय छ हेर्नुहोस् है। त्यसको चाहिँ नि आधिकारिकता के हो होइन, त्यो पनि बाहिर चाहिँ नि आएको छैन। खालि चीनको एकजनाले यसरी चाहिँ अभिव्यक्ति दियो, यो गम्भीर छ भन्ने हिसाबले चिन्ता चाहिँ नि व्यक्त गरिएको छ, तर त्यसको चाहिँ खोजी नीति कतैबाट चाहिँ नि भए जस्तो मलाई लाग्दैन। हुन त सम्बद्ध निकायहरूले त्यो बारेमा चाहिँ नि अध्ययन गरिरहेकै होला होइन। त्यो नेपालको परराष्ट्र क्षेत्रका विज्ञहरूले पनि त्यसमा चाहिँ नि के अरे चिरफार त गरिरहेकै होला। तर तपाईँले भनेको ठिक हो, भू राजनीतिक चाहिँ नि अवस्था अहिले गम्भीर छ होइन। चीन र चाहिँ नि अहिले तपाईँको विश्व का राष्ट्रहरू पनि ध्रुवीकृत भइरहेको चाहिँ नि अवस्था छ होइन। तपाईँको अमेरिकाको चाहिँ नि अब यो रणनीति, नयाँ रणनीति जुन यो तेलको नीति छ, व्यापारको नीति छ, एक किसिमको व्यापार युद्ध नै अहिले चाहिँ छेडेको चाहिँ नि अवस्था छ होइन। आफूले भनेको नमान्दा होइन, आफूले गर भनेको डिक्टेट गर भनेको कुरा चाहिँ नि अरूले नमान्दा होइन, त्यसमा चाहिँ नि अब आफ्नो देशको स्वार्थ अनुकूल कुनै देश हिँड्या छ भने पनि अमेरिकालाई चाहिँ नि अहिले त्यो बिच छ होइन, आफ्नै खेमामा ल्याउन ध्रुवीकृत चाहिँ नि गर्ने अहिले एकदमै बढेको छ होइन। यो हिसाबमा एकातिर उत्तरतिर चीन, दक्षिणतिर भारत, यही बेलामा चाहिँ नि अमेरिकाको सक्रियता, त्यो कारणले गर्दा पनि नेपालको भू राजनीतिक अवस्था एकदमै गम्भीर छ भनौँ न।
भारत जटिल
तर हाम्रो एउटा राम्रो के भन्दाखेरि हामी कुनै पनि राष्ट्रप्रति झुकाव चाहिँ नि नराखेको कारणले गर्दा होइन, हामीलाई त्यस्तो जुन अन्य देशहरूलाई तपाईँको थ्रेट छ नि होइन, कूटनीतिक थ्रेट भन्नुहोस् कि जे भन्नुहोस्, त्यस्तो अवस्था चाहिँ नि म देख्दिनँ। तर नेपाल चाहिँ नि अलिकति गम्भीर भएर हिँड्नुपर्ने जरुरी छ। अब यहाँ चाहिँ नि तपाईँको युथ काउन्सिलका चाहिँ नि सदस्यहरू चाहिँ नि नेपालको राजनीतिमा अब हाबी हुने भए होइन, मन्त्री पनि बने।
मन्त्री नै बने नि।
अब त झन् तपाईँको भन्नुहोस् न हो कि होइन त्यो सही कुरो थाहा त छैन।
हजुर हजुर,
तर अब अहिले चाहिँ नि प्रोजेक्ट गरेको एउटा पार्टीको नयाँ होइन, रासोपाको प्रोजेक्ट गरेको प्रधानमन्त्रीको क्यान्डिडेटलाई नै आरोप चाहिँ नि लाउने गरेको छ।
हो हो, त्यो त उहाँहरूले पनि स्पष्टीकरण दिनु पर्यो, हामी होइनौँ भनेर पुष्टि गर्न सक्नु भएको छैन अहिलेसम्म।
त्यो हिसाबले पनि छैन चाहिँ कोही कसैले पनि बोलेको छैन।
आरोप लागेपछि जवाब समेत दिनु भएको छैन।
मैले तपाईँकै मिडियामा हो कता मैले यो कुरो बोलेको छु, उहाँहरूमाथि प्रशस्त चाहिँ नि पश्चिमाहरूको चाहिँ नि आरोप लागेको छ होइन, विभिन्न काउन्सिलसँग आबद्धता भन्ने कुरो पनि बाहिर आएको छ।
आरोपहरू
तर त्यति बाक्लिएर चाहिँ नि आरोप लाग्दा पनि कसैले पनि खण्डन गरेको छैन। खण्डन गर्ने बित्तिकै आफ्नो चाहिँ नि अब गार्जेन रिसाउने हो कि भन्ने पनि होला त, नभए त खण्डन त चाहिँ आउँथ्यो होला नि त।
हो हो
सानो सानो कुरामा खण्डन गर्ने व्यक्तिहरू अभिव्यक्तिले होइन, फेरि सोसियल साइटबाट खण्डन गर्ने व्यक्तिहरूले यत्रो आरोप आउँदा पनि चाहिँ बोलेका छैनन्।
हो हो, यसका पछाडि शङ्का गर्नुपर्ने ठाउँ छ, शङ्कालाई बल पुर्याएको छ यसले, उहाँहरू आफ्नै प्रवृत्तिले।
अब यो के हो हेर्नुहोस्, हो त्यो शङ्कालाई बल चाहिँ नि पुर्याएको छ हो। त्यही भएर पनि छिमेकीहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि एकदमै गम्भीर छ अहिले।
देश भैयाले सुन्नुभयो होला, दलाई लामाको प्रतिनिधिलाई नेपालमा भव्य स्वागत गरेको विषयलाई पनि चाइनाले चासोका पूर्वक हेऱ्यो र त्यस पछाडि चीन थप आक्रामक बन्यो भन्ने पनि ढङ्गबाट पनि विश्लेषण भइरह्यो।
त्यो मात्रै हो र गम्भीर विषय त तपाईँको आजसम्म कुनै पनि प्रधानमन्त्रीलाई प्रधानमन्त्री चुनिने बित्तिकै भनौँ अहिलेको अन्तरिम प्राइम मिनिस्टरलाई पहिलो व्यक्ति होइन उहाँ बधाई दिने, यही छिमेकीले नै बधाई दिन चाहिँ नि पाएको थिएन होइन, त्यही चीनले नै अर्को छिमेकी देशले बधाई दिन चाहिँ नि पाएको थिएन, त्यही छिमेकी देशले एउटा भनौँ न तपाईँको एकदमै त्यो के अरे दलाई लामालाई त उहाँहरूले त एकदमै होइन त्यो अमेरिकाले त होइन गम्भीर चाहिँ नि नजरले हेरिरहेछ नि, त्यो व्यक्तिले चाहिँ नि सबैभन्दा पहिला नेपालको प्राइम मिनिस्टरलाई चाहिँ नि बधाई दियो।
हो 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 हो, शुभकामना दिने।
त्यसले गर्दा पनि र गतिविधिहरू चाहिँ नि हेर्दा पनि अलिकति अब चीन चाहिँ नि धेरै बोल्दैन, नबोलिकन चाहिँ नि उसले आफ्नो कूटनीतिक असन्तुष्टि देखाउँछ होइन, असहमत चाहिँ नि के अरे कुराहरू चाहिँ नि उसले मौनतामै व्यक्त गर्छ होइन। त्यसले गर्दा पनि यो विषय चाहिँ नि अलिकति गम्भीर चाहिँ नि बनेको
भनेको भूराजनीतिक जटिलतामा मुलुक छ एक किसिमले भन्ने भने।
हो छ, तर हामी पनि फुकेर कदम राख्नुपर्ने अवस्था छ।
जस्तो अब निर्वाचनको मिति लगभग हामीसँग अब त 20 दिन भन्दा पनि त्यति पनि छैन, 17 दिन बाँकी छ।
पनि छैन, 17 दिन होला, 17 दिन बाँकी होला।
अब निर्वाचनको मिति नजिकै जाँदा दुर्गा प्रसाई एकजना पात्र छन् जो कहिल्यै असन्तुष्ट के अरे कहिल्यै सन्तुष्ट नहुने भए, एकपछि अर्को समस्या ल्याइहाल्ने उनले। फेरि हिजो अस्ति उनले एउटा आन्दोलनको घोषणा गरे, 8 गतेबाट फेरि देश ठप्प पार्छु जसरी उनले भन्दै हिँडेका छन् र फेरि चेतावनी दिँदै हिँडेका छन् सरकारलाई। उनलाई जति पक्राउ गरे पनि नपुग्ने, सरकारले पनि आज पक्राउ गरेर भोलि छोडिहाल्ने भयो, त्यो भएर उनलाई सजिलो छ, हाई सन्चो भएको छ जसरी राज्यको प्रवृत्तिले पनि।
हजुर हो
तपाईँले चाहिँ यो निर्वाचन भाँड्न विभिन्न शक्तिहरू लागेका देखिन्छ अहिले, के के देख्नु भएको छ अबको चुनौतीहरू, सुरक्षा चुनौती?
हो। अब यिनी कोबाट परिचालित हुन् मलाई थाहा छैन, मेरो चासोको विषय पनि होइन। तर एउटा देशको नागरिकको नाताले मलाई पनि चिन्ता हुन्छ नि होइन, कोबाट हो त्यो परिचालित उहाँ? किन उहाँले उठाएका मागहरू अहिलेको सरकारले, चुनावी सरकार, त्यो पनि 17 दिन तपाईँको चुनाव गराउन बाँकी छ, यो सरकारको बुताभित्रको हो हुँदै होइन, त्यो त उहाँलाई पनि थाहा छ। कसले उहाँलाई विभिन्न माग मार्फत चाहिँ सडक आन्दोलन गर्ने हिसाबले घचघचाइरहेछ, त्यो चाहिँ नि गम्भीर विषय हो। हेर्नुहोस्, यो बेला आन्दोलन कसैले स्वीकार्छ? स्वीकार्दै स्वीकार्दैन उहाँ बाहेक। आन्दोलन गर्नुहोस् हो, ठिक छ, आन्दोलन गर्नुहोस्। राजा के अरे राजा राष्ट्रवादको मुद्दा पनि अहिले गहन रूपमा चाहिँ नि उठेको छ। अहिले अस्ति राजा चाहिँ नि धनकुटा आउँदा, फेरि झापाबाट आउँदा निषेधित अवस्थामा पनि हेर्नुहोस् त, अहिलेका नयाँ नयाँ भनिएकाहरूको कार्यक्रममा चाहिँ नि उपस्थित हुने भिड भन्दा पनि त्यहाँ ज्यादा थियो कि थिएन होइन?
हेर्नुहोस् त उपस्थिति झापाबाट निषेधित क्षेत्र तोडेर झन्डै 50,000 भन्दा बढीको उपस्थिति भनिएको छ।
ठ्याक्क मलाई चाहिँ नि कति थियो थाहा त भएन, तर मैले चाहिँ नि त्यो टेलिभिजनका दृश्यमा हेरेको है, एकदम धेरै व्यक्तिहरू चाहिँ नि उपस्थित भएको देखेँ। भनेपछि यो मुलुकमा राष्ट्रिय एकताको प्रतीक अभिभावकको रूपमा अब दलबाट प्रतिनिधित्व गर्ने व्यक्ति होइन कि अब राजा नै हुनुपर्छ। इतिहास छ, राजतन्त्रको होइन, इतिहास छ, एउटा पवित्र संस्कार बोकेको संस्था हो त्यो होइन। मुलुकलाई छरिएर रहेका साना साना चाहिँ राज्यहरूलाई एकीकरण बनाएर होइन नेपालीलाई अस्तित्व दिएको, पहिचान दिएको संस्था हो त्यो। अब यही नै हुनुपर्छ भन्ने एउटा बाक्लो तपाईँको जन्म चाहिँ नि बनेको अवस्थामा छ होइन। ठिक छ, यो निर्वाचनपछि दुर्गाजी मार्फतै होस् कि जोसुकै मार्फत हो, यो मुद्दालाई चाहिँ नि अगाडि बढाउने त्यो ठिक छ। तर अब त तपाईँको जनप्रतिनिधि चुन्ने यही प्रतिनिधि सभाले त हो त। तपाईँको जेनजीहरूको पनि राम्रै प्रतिनिधित्व चाहिँ हुन्छ होला। यो बेला चाहिँ नि नयाँ सोच भएका, जस्तो काङ्ग्रेसमा पनि नयाँ सोच नयाँ धारमा चाहिँ नि अगाडि बढेको छ होइन। उहाँहरू आइसकेपछि संसदले चाहिँ नि सम्बोधन गर्ने विषयहरू हो नि त, संविधान संशोधन गर्ने, राज संस्थालाई कुन ठाउँमा स्पेस दिने त्यो गर्ने त तपाईँको संसदले होला नि त होइन।
हजुर।
अर्को विकल्प भनेको जनता हो, त्यो बाँकी नै छ। त्यसपछि पनि संसदबाट पनि भएन भने तपाईँ आन्दोलन गर्नुहोस्, जे गर्नुहोस्, तर अहिलेको बेला चाहिँ नि यो उपयुक्त अवस्था हो। यो त हेर्नुहोस्, राज्यले पनि अब गम्भीरतापूर्वक लिन्छ र ठुला पोलिटिकल पार्टीहरू र नयाँ चाहिँ नि जुन अहिले राजसोपा को चाहिँ पार्टी छ होइन, यिनीहरूले पनि यस्ता आन्दोलनलाई चाहिँ नि तपाईँको सपोर्ट चाहिँ नि कुनै हालतमा पनि गर्दैन। अब त निर्वाचनमय भइसकेको छ, अब आन्दोलनको मुडमा चाहिँ को छ भने छैन, त्यो गलत हो। अहिले चाहिँ नि गर्नु उहाँकै हकमा पनि प्रत्युत्पादक चाहिँ नि हुन्छ, हेर्नु होला।
जस्तो उहाँलाई पटक पटक प्रहरीले गिरफ्तार गर्ने, सरकारले होइन नियन्त्रणमा राख्ने र फेरि छोडिदिने प्रवृत्ति जसरी निरन्तर दोहोरिँदै आएको छ र दुर्गा प्रसाई जसरी प्रस्तुत भइरहेका छन् उनी यहीँकै आफ्नै बलबुताले छैनन् भन्ने आशंका पनि छ।
हजुर, एउटा कुरा तपाईँलाई म भनौँ, उहाँले उठाएको विषयवस्तु प्रत्यक्ष रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिन्न र?
जोडिन्छ।
जोडिन्छ नि। खोइ उहाँले कार्यक्रममा विभिन्न मञ्चहरूमा जाँदा त्यो पार्टीका एकजना पनि जिम्मेदार व्यक्ति तपाईँले यो चैत 15 पछि देख्नु भएको छ आजसम्म?
छैन, छैन।
मैले त देखाएको छैन। के हो यो? कताबाट चाहिँ परिचालित हो कि होइन? म त फेरि त्यत्तिकै कोही माथि आरोप त म लाउँदिनँ। हेर्नुहोस्, शङ्का गर्ने चाहिँ नि बल मिल्यो के? तपाईँको आन्दोलन ठिक छ, तपाईँको उठाएको केही मागहरू ठिक छ, समसामयिक छन्, जनताले रुचाउने मागहरू छन्, तर समय हो त यो। यो कुरामा चाहिँ नि अलि गम्भीर हुन जरुरी छ। हेर्नुहोस्,
भनेको सरकार यसमा गम्भीर हुनु पर्यो।
हुनु पर्यो होइन। सरकार त अब चुनाव गराएरै छोड्छ अब होइन। यत्रो तपाईँको मुलुकको चाहिँ नि आर्थिक दायित्व चाहिँ नि होइन, हेर्नुहोस् त कति 31 अर्ब खर्च हुँदैछ क्यारे होइन। आन्दोलनले, जेएनजी आन्दोलनले 2 वर्ष अगाडि चुनाव ल्याइदियो। अब जेएनजीको पालामा त्यो विध्वंसकारीहरूले गरेको विध्वंसको निर्माणमै चाहिँ नि 60 अर्ब लाग्ने भयो। 60 अर्ब त्यही विध्वंसले निम्ताएको निर्वाचनमा सायद 31 अर्ब होला। 90, 91, 95 अर्ब त यही 6 महिनामा हेर्नुहोस् त गयो। यो तपाईँ हाम्रो के अरे कोष होइन, यो पनि हाम्रो पनि त लगानी छ नि त्यहाँ। हेर्नुहोस्
जस्तो कतिपयले ओली र दुर्गा प्रसाई बीच आन्तरिक रूपमा साँठगाँठ भएको अथवा छलफल भइसकेको, उनीहरूले भेटवार्ता गरेको विषय पनि सार्वजनिक भयो। यद्यपि दुर्गाले त्यसलाई टार्दै हिँडेका छन्, हामी बीच भेटवार्ता भएको छैन, म भेट्दिनँ भनेका छन्, तर भेटघाट भइसकेको र उनीहरू बीच आन्तरिक रूपमा निर्वाचन भाँड्ने सहमति भएको र ओलीले हिजो पनि भन्नुभएको छ कि ओलीले स्वयं हिजो यत्रो अब निर्वाचन आउन 17 दिन मात्रै बाँकी छ, उहाँ भन्दै हुनुहुन्छ निर्वाचन हुने सम्भावना के अरे शान्तिपूर्ण भयो भने जान्छौँ, भाग लिन्छौँ, तर शान्तिपूर्ण हुने सम्भावना छैन।
हजुर, एउटा कुरो मिन्जी, मलाई के लाग्छ भने अहिले पुराना दलहरू को पक्षमा मतदाता छैनन्। हेर्नुहोस्, छैनन् हो, उहाँहरूको आकार खुम्चिने अवस्था छ।
छैन।
जस्तो एउटा अब मैले समाचार अध्ययन गर्दा र मैले प्रत्यक्ष रूपले देख्दा र मैले साथीभाइसँग टेलिफोन गरेर बुझ्दा केपी ओलीजी त अहिले त उहाँ मात्रै होइन, सबै ठुला दलहरू त अहिले आफ्नो कमजोर क्षेत्र भएका ठाउँमा उठेका उम्मेदवारहरूलाई जिताउनको लागि चाहिँ नि तपाईँको क्याम्पेनिङ गर्दै हिँड्नुपर्ने हो नि यो बेला। हेर्नुहोस्, जान सक्ने अवस्था उहाँहरूको छैन अहिले। त्यो किन भयो त भन्दाखेरि यत्र तत्र जता हेऱ्यो नयाँ मतदाता देखिएका छन् होइन। तपाईँहरू जानुहुन्छ कार्यक्रममा बोल्न, 100 जना पनि हुँदैनन्। अब अर्को चाहिँ नि नयाँतिर अथवा गगनजीकै टिम जाँदाखेरि खुट्टा टेक्ने ठाउँ हुन्न। ल हेर्नुहोस्, बुझ्नु भएको छ उहाँहरूले। त्यसले गर्दा अहिले एउटा झिल्को चाहिएको छ, झिल्को चाहिँ नि चाहिएको छ के, ताकि त्यसैलाई इस्यु बनाएर चुनाव चाहिँ नि भाँडे।
भाँड्ने
हेर्नुहोस्, त्यो मनसाय हुन सक्छ है। हेर्नुहोस्, मसँग त्यसको प्रमाण त छैन, प्रमाण भएको भए बोल्थेँ, तर यसरी अब पनि तपाईँको चुनाव हुँदैन, शान्तिपूर्ण अवस्था छैन भनेर यो अभिव्यक्तिको पछाडिको निहितार्थ के हो त? तपाईँहरू नै सम्पूर्ण प्रक्रियामा समावेश भइसक्नुभयो, चुनावमा चाहिँ भाग लिने हिसाबले होइन, डोर टु डोर जनताको घर दैलोमा पनि पुग्ने क्रम तपाईँहरूले सुरु गर्नु सक्नु भएको छ। अब अशान्ति कहाँ छ? के कारणले गर्दा अशान्ति हुन्छ? सरकार तयार, निर्वाचन आयोग तयार, सुरक्षाकर्मी रेडी छ, अब रोक्यो केले?
तयार।
हेर्नुहोस्, यस्ता अभिव्यक्ति दिनुको पछाडि गम्भीर विषय चाहिँ नि हिडेन चाहिँ नि तपाईँको केही कुराहरू हुन सक्छ।
उहाँहरू यानि अब निर्वाचन बिथोल्न चाहनुहुन्छ, उनीहरूको त्यो राय सुन्दा पनि होइन, उनीहरूको अभिव्यक्तिबाट त्यो प्रश्न हुन्छ कि उनीहरू स्वस्फूर्त रूपमा निर्वाचनमा गएर जितेर आउने कुरामा विश्वस्त छैनन् भन्ने प्रमाण पनि हो।
हजुर हजुर, त्यस्तै देखिन्छ। उही के मनको बाघले खान्छ खाँदैन, के बाघले खाने भने जस्तो होइन। तपाईँको अहिले उहाँहरूलाई त्यस्तै चाहिँ नि कता कता चाहिँ नि सङ्केत चाहिँ नि पाएको हो कि जस्तो मानसिकतामा मैले देख्छु कि उहाँहरूलाई होइन, खुलेर चाहिँ नि आफ्नो अब भन्नुहोस् न, यो बेला त सबै अहिले यी राष्ट्रिय स्वतन्त्र पार्टीका हेर्नु, पूर्व मेचीदेखि पश्चिम महाकाली बालेन शाहको लागि पनि त तपाईँको झापा 5 त सेन्सिटिभ हो नि, तर पनि ऊ चाहिँ आफ्नो क्षेत्रमा कहिले जाने कहिले फेरि बाहिर यो दौडा चाहिँ नि लगाइरहेछन्।
अब डिआई साहब, अहिले तपाईँले पनि पढ्नुभयो होला, हेर्नुभयो होला होइन, के अरे थरी थरीका घोषणापत्रहरू, थरी थरीका प्रतिबद्धताहरू, यो मुलुक त अबको 5 वर्षभित्र उहाँहरूले भनेअनुसार त यो मुलुक सिङ्गापुर या अमेरिका बेलायत नै बनिहाल्छ कि भन्ने जस्ता उहाँहरूले एजेन्डाहरू, घोषणापत्रहरू, प्रतिबद्धताहरू सार्वजनिक गर्नुभयो। यतिसम्म कि एउटा सिट जित्न नसक्ने दलका प्रतिबद्धताहरू पनि यो देशमा 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने सम्मका छन्, निःशुल्क स्वास्थ्य शिक्षाका कुराहरू छन्।
हो, 45 लाख हो हो हो।
हेर्नुहोस् त, अनि कसैले 5 लाख गर्छौँ भनेका छन्, कसैले 10 लाखसम्म भनेका छन्, कसैले 20 लाखसम्म पनि भनेका छन्। रासोपाले समथिङ 20 लाख भनेको छ, 5 वर्षमा 20 लाख रोजगारी सिर्जना गर्ने। यो त पुराना दलहरूले जस्तै सपना बाँड्ने मात्रै भएन। के आधारमा यसरी ल्याउँछु पनि भनेको छैन, फेरि 20 लाख रोजगारी सिर्जना गर्छु।
यो के छ भन्दाखेरि 48 सालमा जिम्मेदार ठुला ठुला दलहरूले अहिलेकाले जति पनि घोषणा पत्रमा उल्लेख गरेका छन् नि, यो असम्भव होइन, भायबल छैन, स्रोत के, क्षमता के, त्यो पनि चाहिएला नि।
रोडम्याप देखाउनु पर्यो कि त 20 लाख रोजगारी सिर्जना गर्ने यसरी गर्छौँ भन्ने।
हो हो, त्यो सिर्जना गर्ने स्रोत के, हाम्रो क्षमता के। नयाँले त ल ठिक छ, अहिले आएर चाहिँ नि उठाएका छन्। 48 सालमा तपाईँ हामी म त भर्खर सेवा प्रवेश गरेको, प्रहरीमा आएको केही वर्ष मात्रै भएको थियो, त्यो बेला नै हामीले चाहिँ नि घोषणापत्र सुनेका थियौँ कि त्यो के अरे तपाईँको विद्युतीय रेल पूर्व मेचीदेखि पश्चिम महाकाली विद्युतीय रेल र एउटा अर्को सामान्य, त्यो त हेर्नुहोस् है हाम्रै बजेटले पनि गर्न सकिने मल उत्पादन गर्ने कारखाना हो कि होइन? मल उत्पादन गर्ने कारखाना जस्तो सामान्य प्रोजेक्ट हो नि त्यो त। विद्युतीय रेल त ल अलि उनै होला, महत्त्वाकांक्षी होला। 48 सालदेखि तपाईँहरूले एउटा त्यो के अरे 1 किलोमिटर चाहिँ नि तपाईँको रेलवे लिक त तपाईँले बनाउन सक्नु भएको छैन। हेर्नुहोस् त, आज पनि मैले तपाईँले फोन गर्दा बिहान मैले पढिरहेको थिएँ विभिन्न के अरे, हुन त काङ्ग्रेस र एमालेको घोषणापत्र 6 गते आउने भनेको छ, त्यही पनि अलिकति होइन जिस्ट जस्तो, र अरू त्यो रासोपा अन्य अन्यले गरेको हेरेँ, रोजगारी हेरेँ। म त त्यो समाचार पढ्नु के पढ्नु के नपढ्नु, हेर्नुहोस् त, रोजगारी 45 लाख पूर्वाधार हुनु पर्यो। त्यो तपाईँहरूले 5 वर्ष तपाईँहरू के अरे सत्तामा एकलौटी मत लिएर आउनुभयो भने त ल तपाईँहरूले के अरे जनतालाई बाँडेका होइन सपनाहरू पुरा गर्ने सवालमा बामे सर्नु होला अरे, ल ठिक छ होइन। तपाईँहरू त अब एब्सोल्युट त्यो मेजोरिटीमा आउनुहुन्छ कि हुन्न थाहा छैन। हिजोका दिनमा त तपाईँको बहुमत ल्याएका पुराना चाहिँ पार्टीहरू पटक पटक भनौँ न 37 वर्षसम्म राज्य गरेकाहरूले त केही गर्न सकेनन्। तपाईँले भने जस्तो महत्त्वाकांक्षी एकदमै पुरै हुन नसक्ने गुलिया सपनाहरू चाहिँ नि बाँडेको मैले पनि देखेँ। हेर्नुहोस्, आकर्षक छन् ती गुलिया सपनाहरू आकर्षक छन्। फेरि 45 लाख रोजगार
जो 5 वर्षभित्र पुरा हुन सक्दैनन् नेपालको कन्टेस्टमा, जो 5 वर्षभित्र पुरा गर्न सकिँदैन जुनसुकै स्रोत साधन परिचालन गर्दा पनि
सकिँदैन, हेर्नुहोस् सकिँदैन, सकिँदैन। यो के भन्दाखेरि जनताको मत तान्ने एउटा चाहिँ नि एउटा रणनीति हो, अरू केही पनि होइन। जनता पनि अब के गर्नुहुन्छ, ऊ ओहिरिएका छन्, अब के गर्नुहुन्छ त? अब भेल छ हेर्नुहोस्, त्यो भेल चाहिँ नि मतको रूपमा बाकसमा कन्भर्ट भएर आउलान् नआउलान् हेरौँ है, तर कसैलाई त्यो प्रश्न गर्ने चाहिँ नि एउटा जाँगर पनि छैन।
कन्भर्ट हुन्छ कि हुँदैन, दोस्रो पाटो भयो।
आउनुहोस् न, तपाईँ नयाँ आउनु भएको छ, हामीले तपाईँमा सम्भावना देखेका छौँ होइन, तपाईँको के छ रोड म्याप, के छ ब्लु प्रिन्ट तपाईँको के छ, आउनुहोस् न छलफल गरौँ भनेर प्रश्नै राख्न चाहिँ नि सक्दैनन्। हेर्नुहोस्, फेरि उम्मेदवारको पनि त्यो दौडा चाहिँ नि हेर्नुहोस् न, त्यो कतै जनताले आउनुहोस् न गफ गरौँ भनेर बाटोमा कुरिरहेका छन्, उहाँलाई गाडीमा हुइकी नै हतार छ। किन हो त्यो चुनावी दौड चाहिँ नि किन हो? फेरि जनतालाई नभेट्ने हो भने घुम्न गएको हो कि होइन, के हो म बुझ्दिनँ है।
घुम्न गए हुन् कि चुनाव?
तर पनि अब राम्रो होस् न होइन, मुलुकले आजसम्म चाहिँ नि देश र नागरिकले न्याय पाएका छैनन्।
तपाईँले भने जस्तै प्रश्नविहीन नेतृत्वको खोजी भइरहेको छैन त, भइरहेको त छैन भन्ने भान भइरहेको छ नि नेपाली समाजमा।
त्यही नै भइरहेछ, त्यही नै भइरहेछ। तपाईँले आफ्नो नेतालाई प्रश्नभन्दा माथि राख्नु भएको छ। अहिले हेर्नुहोस् त, अहिले मैले दृश्यहरूमा हेर्छु, मैले कुनै यो हावादारी बोले पनि होइन, तपाईँहरूले पनि हेर्नुभयो होला, प्रश्नको सामनै गर्न चाहिँ नि सकिरहेको छैन अहिले। हेर्नुहोस् त, मैले हेरेको छु कि मैले हिजो मात्र 3-4 वटा हेरेँ, प्रश्न सोध्यो कि त्यसको
भागिहाल्ने।
तपाईँको सन्तुष्टि दिने जवाफै छैन र सकभर चाहिँ नि त्यो जवाब पनि दिन नपरोस्। यस्ता पात्रहरू चुनावी अभियानमा चाहिँ दौडी फेरि अर्को दुर्भाग्यलाई त निम्ताउँदै छैनौँ भन्ने जस्तो पनि कता कता चाहिँ भान हुन्छ।
जस्तो झापा क्षेत्र नम्बर 5लाई जुन किसिमले चासोका रूपमा हेरेको छ र सुरक्षाका दृष्टिकोणले पनि संवेदनशील, किनकि त्यहाँ दुईजना हेभीवेट अलिक क्रेज भएका, एकजना चाहिँ धेरै पटक चुनाव जितेको त्यहाँबाट, अर्को चाहिँ अहिले देशभर एक किसिमले अहिले हामीले संवाद पनि गऱ्यौँ बाक्लो जनलहर भएको बालेन शाह हुनुहुन्छ। त्यो क्षेत्रलाई निकै संवेदनशील, निकै चासोका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरेको क्षेत्र हो निर्वाचन क्षेत्र।
हेरिरहेको छ। हो हो।
अझ कतिपयले के पनि भन्छन्, भू राजनीतिक रूपमा पनि त्यहाँ अमेरिका र चिनको लडाइँ हो भनेर पनि भन्न भ्याउँछन् भन्नेहरूले, होइन? त्यो कुरालाई अलिक पर छोडौँ हामी। तर सुरक्षाका दृष्टिकोणले तपाईँले चाहिँ त्यहाँ चुनौती के देख्नु भएको छ भन्नु त? हामीले ओलीको कुरा गरिसक्यौँ, उनी चुनाव हार्ने परिस्थिति आयो भने जे गर्न पनि तयार हुन्छन् भन्ने संवाद पनि गरिसक्यौँ।
त्यस्तो बाक्लो चाहिँ नि टिप्पणीहरू सुनिन्छ अहिले है। उहाँ चाहिँ चुनावमा अन्तिममा भनौँ न, अन्तिम अन्तिम बेलामा उहाँको पक्षमा चाहिँ नि माहौल बनेन भने उहाँ हार्ने निश्चित भयो भने त्यहाँ चाहिँ चुनाव हुन सक्दैन भन्ने कुरा आछ होइन। त्यही भएर मैले भन्छु नि अहिले एउटा झिल्को नै काफी छ के, झिल्को नै एउटा बहाना चाहिँ नि सबैलाई चाहिएछ। पुरानालाई के, पुरानामा पनि फेरि गगनजीहरू होइन नि, फेरि गगनजी त नयाँ नयाँ चाहिँ नि एउटा चाहिँ नि रूपमा चाहिँ आइसक्नु भएको छ।
हो हो,
अब उहाँको पनि फेभरमा तपाईँले हेर्नु भएकै होला लहर। अहिले धेरै मैले त अपेक्षा गरेँ भन्दा पनि बढिरहेछ एकदमै उहाँको नेतृत्व।
बढी।
उहाँको नेतृत्वलाई धेरै जनताहरूले आश पनि गरिरहेछन् अहिले, हेर्नुहोस् है।
किनकि अबको आवश्यकता कसैले मानुन् या नमानुन्, यद्यपि हामीले भन्न मिल्ला या नमिल्ला, तर आवश्यकता गगनको पुस्ता हो, होइन?
हो
त्योभन्दा पछाडिको पुस्ता हो।
अहिले प्राइम मिनिस्टरको रूपमा अगाडि सारिएका पात्रहरूमा मलाई त उहाँ जतिको भरपर्दो कोही पनि लाग्दैन फेरि।
अघि सारिएका म्याचुअर, सबैभन्दा योग्य पनि, अब्बल पनि, निखारिएको पनि,
हो एकदमै। 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति, आफ्नो अभिभावक, 2 पटक पार्टी सभापति भएको व्यक्तिसँग विद्रोह गरेर चाहिँ आउनुभयो। हेर्नुहोस्, कसै कुनै अन्य त्यो एज ग्रुपको नेतामा त्यो छ, त्यो आँट छ, त्यो हिम्मत छ।
कुनै दलको नेताले गर्न सकेन।
हेर्नुहोस् त, त्यसरी जोखिम लिएर काङ्ग्रेसलाई बाहिर निकालेर के अरे टेकअप गर्नुभयो विद्रोह गरेर, तर सेफली चाहिँ नि पार्टीलाई ल्यान्ड पनि गराउँदै हुनुहुन्छ अहिले। हेर्नुहोस् है,
तर जसरी अहिले बालेन शाह भनौँ या रवि लामिछानेलाई गगन थापासँग तुलना गरेर चाहिँ हेरिन्छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ भन्नु त?
ए तुलनै छैन, तुलनै छैन, कहाँ त्यो तुलनै छैन।
गगन थापा ग्राउन्ड लेभलबाट सङ्घर्ष गरेर
सडकबाट राजनीति गरेर आएको व्यक्ति हो होइन। धेरै कुराहरू नेपालको माटोलाई राम्रोसँग चिनेको होइन, धेरै हावाहुरी होइन हुन्डरीमा चाहिँ नि के अरे मेहनत गरेर आएका पात्र हुन् उनीहरू। कहाँ अहिलेको नयाँसँग चाहिँ नि उहाँको तुलना गर्नै मिल्छ जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्
देश अब राजनीतिक रूपमा तपाईँको आस्था अन्य ठाउँमा होला या अरूप्रति होला नहोला, त्यो आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्रीका रूपमा अघि सारिएका सबैभन्दा उपयुक्त तपाईँलाई अझ भनौँ गगन या रवि लामिछाने या बालेन चुन्नु पर्दा तपाईँले चाहिँ कसलाई
हजुर, होइन ऊ के अरे गगन थापा नि, त्यसमा कुनै कुनै शङ्कै छैन।
तपाईँको रजत
तपाईँको बालेनजी मलाई के लाग्छ भने एकदमै त्यो के अरे भ्रष्टाचारको आरोपबाट उहाँ मुक्त हुनुहुन्छ। कुनै पनि ठुला दलले बालेन शाहले भ्रष्टाचार गरेका छ है भनेर भन्न सक्दैन। नभए अहिलेको यो के अरे तपाईँको वाह वाह भइरहेको बेलामा होइन यस्ता चिज त चुनावको लागि त एकदम ऊ हुन्छ नि, मसला हुन्छ नि, पाएका छैनन् नि।
ल्याउँथ्यो होला नि मसला।
त्यो उहाँमा चाहिँ त्यो बल चाहिँ नि मैले देख्छु कि। तर प्राइम मिनिस्टरको लागि म उहाँलाई आजको मितिमा त्यो पदको लागि फिट हो भन्ने पात्र चाहिँ म मान्दै मान्दिनँ।
बालेन शाह, रवि लामिछाने
बालेन शाह, रवि लामिछानेजीको त प्रारम्भिक अब उहाँलाई त अब प्राविधिक समस्या छ, उहाँको त अब कुरा गर्नु र नगर्नु कसको होइन।
मुद्दै छ, तर गगन थापासँग उहाँको मिल्छ रवि लामिछानेको?
तपाईँको राजनीतिमा कहिले कोही पनि शत्रु र मित्र त चाहिँ हुँदैन, हेर्नुहोस् होइन।
होइन, तुलना गर्नुपर्दा गगन गेस्ती
भोलि ए होइन, सक्दैन होइन, त्यो त गगनजीलाई त सक्दैन, त्यो उहाँले एउटा आफ्नो व्यक्तित्व बनाइसक्नु भएको छ।
सक्नुहुन्न उहाँले पनि।
हुन त रविजी पनि, रवि लामिछाने छोटो समय भयो, छोटो पनि कति 4-5 वर्ष त भयो होइन। जे होस् यो समयमा उहाँ पनि औधी लोकप्रिय देखिनु भएको छ होइन। अब उहाँले जसरी जुन जुन कुराहरू बोलेर उहाँ लोकप्रिय हुनुभएको छ नि, त्यो कुरो चाहिँ नि देखाउने।